नमस्कार तपाई सम्पूर्णलाई मेरो यस युट्युब च्यानल सफलताको खोजीमा आज मैले तपाईहरुमाझ विभिन्न सूत्रगत तरिकाले के के पढ्ने है, केही सूत्रगत तरिकाको मैले आज पहिलो भाग लिएर आएको छु। विभिन्न सूत्रहरू सम्झिन जीकेमा कुन कुन जीकेका टपिकहरू सूत्रलाई सम्झिन सकिन्छ, कसरी सजिलो हुन्छ त्यो सम्बन्धी मैले आज केही जानकारी लिएर आएको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला र तपाईलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट र सेयर र साथै सब्सक्राइब पनि गर्नुहोला। र जसले गर्नुभएको छ त्यहाँ तपाईहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गरेर सहयोग र मलाई हौसला प्रदान गर्नुहोला, यो पनि भन्न चाहे। विभिन्न सूत्रहरूमध्येको पहिलो मैले भन्न चाहे, सबैलाई थाहा पनि भइसकेको छ है, 8000 मिटर भन्दा अग्ला नेपालका हिमालहरू। अब नेपालका हिमालहरू कसरी सम्झिने, क्रम वाइज है, क्रम वाइज कसरी सम्झिने अनि स भनेको त सगरमाथा सबैलाई थाहा छ है, स सगरमाथा, कलम सिडी याम ए, स सगरमाथा कलम सिडी यामे भनेर सम्झिने है। यसका उचाइ कण्ठ पार्ने 8000 भन्दा मिटर भए पछाडि कति हो, 848.86, सगरमाथाको 848.86 भने कबाट कञ्चनजङ्घा 8586 भनेर सम्झिने, 586 भनेर सम्झिने। 8000 मिटर टपिक भइसके पछाडि है 8586 भनेर, 8586 भनेर सम्झिने, 586 है। अब लबाट लोर्से 8516 भनेर सम्झिने, 516। म भनेको मकालु 8000, मबाट मकालु भनेर सम्झिने, 8463, 8463। सीबाट चोयु 8201, 201। टीबाट धौलागिरी 8167, एमबाट मनास्लु 8163 र अन्नपूर्णबाट 091, 8091 मिटर। यो 8000 भन्दा अग्ला हिमालहरू स कलम सिडियामे भनेर सम्झिने। त्यस पछाडि 8000 मिटरभन्दा अग्ला नेपालका हिमालहरू पूर्वदेखि पश्चिममा, पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम कुन कुन हुन्, पूर्वदेखि पश्चिम भनेर सम्झिने। पूर्वदेखि पश्चिम कसलम सियामे ढौ, सियामे ढौ भनेर सम्झिने। कबाट कञ्चनजङ्घा, सबाट सगरमाथा, या लबाट लोत्से, मबाट मकालु, सीबाट चोयु, यामबाट मनास्लु, एबाट अन्नपूर्ण र ढौबाट धौलागिरी। 8000 मिटरभन्दा अग्ला नेपालका हिमालहरू। त्यस्तै तपाईलाई उपनाम, हिमालका उपनाम। अब हिमालका उपनामहरू, हिमालका उपनामहरू पहिलो भागको सम्झिने, के सम्झिने, आमडपलम लेडिजलाई 15औं चुलीको सगरमाथामा मनास्लुले किलर गरेको एउटा पोइन्ट। आमडपलम लेडिजलाई 15औं चुलीको सगरमाथामा मनास्लुले किलर गर्यो। त्यस्तै तपाईलाई अर्को पासाङ हल्लिन्छ, पासाङ लामु जासम्बा, पासाङ लामु जासम्बा, पासाङ लामु जासम्बा हुँदै छचुलीको सेतो धौलागिरीमा बास बसी पाँचचुलीको कञ्चनजङ्घा पुग्यो। पासाङ लामु जासम्बा हुँदै छचुलीको सेतो धौलागिरीमा बास बसी पाँचचुलीको सगरमाथा पाँचचुलीको कञ्चनजङ्घा पुग्यो। अर्को भैरव जुगल कुमारी माछापुच्छ्रे सहित भैरव जुगल कुमारी माछापुच्छ्रे सहित जुन्नु कुम्भकर्ण, जुन्नु भैरव जुगल कुमारी माछापुच्छ्रे सहित जुन्नु कुम्भकर्णसँग दिपेन्द्र अन्टु डाँडा पुग्यो। भैरव जुगल कुमारी माछापुच्छ्रे सहित जुन्नु कुम्भकर्णसँग दिपेन्द्र अन्टु डाँडा पुग्यो भनेर यो विभिन्न हिमालका उपनाम। अब आमडब्लमको लागि के भनिन्छ? Ladies peak. आमडब्लमलाई के भनिन्छ? Ladies peak. आमडब्लमलाई लेडिज पिक। अब पन्ध्रौँ चुलीको सगरमाथा भनेको सगरमाथालाई के भनिन्छ? पन्ध्रौँ चुली भनिन्छ। सगरमाथालाई पन्ध्रौँ चुली भनेर चिनिन्छ। मनास्लुले किलर गर्यो भनेपछि मनास्लु हिमाललाई के भनेर चिनिन्छ? किलर माउन्टेन भनेर चिनिन्छ। किलर माउन्टेन, मनास्लुलाई किलर माउन्टेन। अर्को पासाङ लामु जासम्बा हुँदै भनेपछि पासाङ लामु हिमाललाई के भनिँदो रहेछ? जासम्बा भनिँदो रहेछ। हुँदै छचुलीको सेतो भनेपछि धौलागिरी हिमाललाई के भनिँदो रहेछ? छचुलीको हिमाल र सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ। बास भएपछि पाँच चुलीको कञ्चनजङ्घा पुग्यो भनेपछि कञ्चनजङ्घा हिमाललाई के पनि भन्ने रहेछ? पाँच चुलीको हिमाल। कञ्चनजङ्घालाई नेपाल हिमाल भनेर पनि कञ्चनजङ्घालाई चिनिन्छ। पाँच चुलीको हिमाल कञ्चनजङ्घामा पुग्यो। भैरव जुगल भनेपछि भैरव जुगल हिमाललाई के अर्को के भनिँदो रहेछ? भैरव टाकुरा। जुगल हिमाललाई भैरव टाकुरा भनिन्छ। भनेपछि कुमारी माछापुच्छ्रे भनेपछि माछापुच्छ्रे हिमाललाई हर्न अफ नेपाल र कुमारी हिमाल पनि भनिन्छ। माछापुच्छ्रे कुन हिमाललाई कुमारी हिमाल भनिन्छ? माछापुच्छ्रेलाई भनिन्छ। सहित जुन्नु कुम्भकर्ण भनेपछि कुम्भकर्ण हिमाललाई जुन्नु भनेर पनि चिनिन्छ। कुम्भकर्ण हिमाललाई जुन्नुसँग दिपेन्द्र अन्टु डाँडा पुग्यो भनेपछि दिपेन्द्र शिखरलाई श्री अन्टु डाँडा भनेर पनि चिनिन्छ। यो भयो हिमालका उपनामहरू। त्यस्तै तपाईँलाई सार्कका 18 शिखर सम्मेलन, सार्कका 18 शिखर सम्मेलन कहाँ भए? सार्कका 18, सार्कमा हालसम्म 18वटा शिखर सम्मेलन भइसक्यो। त्यो 18 शिखर सम्मेलन कुन कुन देशमा भए भन्ने बारेमा कसरी सम्झिने त, है, कसरी सम्झिने भनेर तपाईँले BI NP MS, यहाँ पनि BI लेख्नुहोस्, त्यसै यसको पनि MS NP NP BIMS NP, त्यस पछाडि यहाँ पनि BI लेख्नुहोस्, SB MN भनेर। अब 18वटा शिखर सम्मेलन कुन कुन देशमा भयो त भनेपछि यहाँ नम्बर राख्नुहोस् 1, यो 2, 1 2 3 4 5 6 है। यसको यो 6, त्यसै यो 7 8 9 10 11 12 13 14 15 16 17 18, यो 18औं शिखर सम्मेलन अब कुन कुन कहाँ कहाँ भए भनेपछि यो यता यसरी तालिकामा 3 खण्ड पार्नुभयो भने पढ्न सजिलो हुन्छ है। बिआई भारत है, बी भनेको बङ्गलादेश, आई भनेको इन्डिया है। बङ्गलादेश, बी भनेको बङ्गलादेश। सबैभन्दा पहिले सार्क शिखर सम्मेलन कहाँ भएको थियो? बङ्गलादेशमा भएको थियो है। प्रथम शिखर सम्मेलन Bangladesh India, Bangladesh India, Nepal Pakistan, Nepal Pakistan है, मालदिप्स र श्रीलङ्का। हेर्नुहोस् है, यो ठाडोमा सर यही बनाउनुहोस्, त्यसपछि अङ्क दिँदै जानुहोस्, सम्झिन सजिलो हुन्छ। हामीले जति जुन पनि भन्न सक्छ। अब फेरि यहाँ हेर्नु त क्रस मल्टिपल भएको छ, यहाँ हेर्नु त, यहाँको यहाँ हेर्नुहोस् त, यहाँ भने 9 र 10 भनेपछि 9 र 10मा कहाँ भएर रहेछ तपाईँको मालदिप्स र श्रीलङ्कामा। अब एनपी यसरी क्रस गर्ने, एनपी यता 11 र 12 स्थान, 12 कहाँ कहाँ भएर रहेछ नेपाल र पाकिस्तानमा। अब 13 र 14 बङ्गलादेश र इन्डियामा, भनेपछि 15 श्रीलङ्का, 16 यो भुटान है। भुटान हालसम्म एकमात्र शिखर सम्मेलन भएको भुटान, अहिलेसम्म एकपटक पनि नभएको अफगानिस्तान, सबैलाई थाहा छ होइन। यो अगाडिको यो एसबी, यहाँको एस, अब एम, यो एम यहाँ है, यो एम यहाँ, यो यहाँ झारिदिनुहोस् एमएन। अन्तिम शिखर 18औं शिखर सम्मेलन कहाँ भयो? नेपालमा। भनेर यसरी 18वटा शिखर सम्मेलन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 र 18औं शिखर सम्मेलन कुन कुनमा? Bangladesh India, Nepal Pakistan, Maldives Sri Lanka, Bangladesh India, Maldives Sri Lanka, Nepal Pakistan, Bangladesh India, Sri Lanka Bhutan, यो बी बङ्गलादेश, यो बी भुटान, त्यसपछि फेरि मालदिप्स र यहाँ नेपाल। नेपालमा कतिवटा भएर रहेछन्? तेर्सो, 11औं र 18औं गरेर 3वटा मालदिप्स, नेपालमा 3वटा शिखर सम्मेलनहरू नेपालमा भए। त्यस्तै 5 ठुला जिल्ला, नेपालका 5 ठुला जिल्ला क्षेत्रफलका आधारमा 5 ठुला जिल्ला के के हुन्? डोहुटा गोमु, डोहुटा गोमु, 5 ठुला जिल्लाहरू डोहुटा गोमु, डो डोल्पा, हु हुम्ला, ता ताप्लेजुङ, गो गोर्खा, मु मुगु। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुगु 5 ठुला जिल्लाहरू भए। अब फेरि पाँच के साना क्षेत्रफलका आधारमा 5 साना है, भलका पते, भलका पते नेपालका 5 साना जिल्लाहरू भ भक्तपुर, ल ललितपुर, का काठमाडौँ, प पर्वत, ते तेह्रथुम। भलका पते 5 साना जिल्लाहरू, नेपालका 5 साना जिल्लाहरू भलका पते। त्यस्तै तपाईँको 5 ठुला जनसङ्ख्याको आधारमा जनसङ्ख्याको आधारमा 5 ठुला जिल्लाहरू जनसङ्ख्याको ठुला जिल्ला, पाँच ठुला जिल्ला जनसङ्ख्याको आधारमा 5 ठुला जिल्लाहरू जनसङ्ख्याको आधारमा के के हुन्? कामरु झाकै, कामरु झाकै, कामरु झाकै। 5 ठुला जनसङ्ख्याका आधारमा 5 ठुला जिल्लाहरूको हुन् के के हुन्? कामरु झाकै, का काठमाडौँ, मो मोरङ, रु रूपन्देही, झापा, कै कैलाली। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र कैलाली 5 ठुला के हुन्? जनसङ्ख्या आधारमा ठुला जिल्लाहरू हुन्। अब 5 साना जनसङ्ख्याको हिसाबले 5 साना जिल्लाहरू फेरि के के हुन्? ममु, डो, रो, रहु। यिनी जनसङ्ख्याको हिसाबले 5 साना जिल्लाहरू हुन्। यो मबाट मनाङ जनसङ्ख्याको हिसाबले, मुबाट मुस्ताङ, डोबाट डोल्पा, रबाट रसुवा, हुबाट हुम्ला।
मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला जनसङ्ख्याका आधारमा 5 साना जिल्लाहरू, 5 साना जिल्लाहरू यो के हो जनसङ्ख्याको आधारमा। त्यसै लैङ्गिक अनुपात, लैङ्गिक अनुपात धेरै भएका 5 जिल्ला, 5 जिल्ला लैङ्गिक अनुपात धेरै भएका 5 जिल्लाहरू ममुका परौ, ममुका परौ लैङ्गिक अनुपात धेरै भएका 5 जिल्लाहरू ममुका परौ, ममुका परौ, मबाट मनाङ, मुबाट मुस्ताङ, काबाट काठमाडौँ, पबाट पर्सा, रौबाट रौतहट। मनाङ, मुस्ताङ, काठमाडौँ, पर्सा र रौतहट लैङ्गिक अनुपात धेरै भएका 5 जिल्लाहरू। त्यस्तै लैङ्गिक अनुपात कम भएका, लैङ्गिक अनुपात कम भएका 5 जिल्लाहरू फेरि गुस्या, गुस्या प्युबा, गुस्या प्युबा है, गुस्या प्युबा। गु भनेको गुल्मी, स्या भनेको स्याङ्जा, अ भनेको अर्घाखाँची, गुल्मी स्याङ्जा अर्घाखाँची, प्यु भनेको प्युठान, बा भनेको बागलुङ है। गुल्मी, गु भनेको गुल्मी, स्या भनेको स्याङ्जा, अ भनेको अर्घाखाँची, प्यु भनेको प्युठान, बा भनेको बागलुङ। लैङ्गिक अनुपात बढी भएका जिल्लाहरू। त्यस्तै क्षेत्रफलका आधारमा ठुलोदेखि सानो महानगरपालिका, क्षेत्रफलका आधारमा ठुलोदेखि सानो महानगरपालिका पिभी बिबी, पिभी बिबी काल भनेर सम्झिनुहोस्। पिभी बिबी काल, पीबाट पोखरा, पोखरा धेरै बी भएकाले भी गराइदिए, भीबाट भरतपुर, भरतपुर, बीबाट वीरगञ्ज, वीरगञ्ज, बीबाट वीरगञ्ज, बीबाट विराटनगर, एउटा पहिलो बी वीरगञ्ज, त्यसपछि विराटनगर, त्यसपछि काठमाडौँ र ललितपुर। पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ र ललितपुर। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महानगरपालिका। फेरि जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो काल, कापोल है, कापोल भ बिबी, कापोल भ बिबी, कापोल भ बिबी, कापोल भ बी ल ल अथवा केपी ल है, केपी वालाई सम्झिने, केपी ल भी बिबी, केपी ल भी बिबी। के भनेको काठमाडौँ, पी भनेको पोखरा, ल भनेको ललितपुर, बी भनेको भरतपुर, बी भनेको वीरगञ्ज र बी भनेको विराटनगर। वीरगञ्ज र अब बिबीमा कसरी छुट्याउने भनेपछि बी र वीरगञ्जको बी र विराटनगरको बी रा हुन्छ, र रा भन्दा अगाडि के आउँछ? र आउँछ, त्यसकारण अगाडि वीरगञ्ज भनेर याद गर्ने। त्यस पछाडि क्षेत्रफलका आधारमा 5 ठुला तपाईँको नगरपालिका, क्षेत्रफलका आधारमा 5 ठुला नगरपालिका कसरी सम्झिने भनेपछि कसो त्रियासी, कसो त्रियासी भनेर सम्झिने। हेर्नुहोस् है, यो एकदम ख्याल गर्नु। क्षेत्रफलका आधारमा 5 ठुला नगरपालिका कसो त्रियासी, फेरि पढ्दाखेरि ठुलोबाट सानो, फेरि उल्टोबाट यहाँबाट पढ्ने सूत्र यसरी सम्झिने, यताबाट कसो त्रियासी यसरी सम्झिने, उल्टो यताबाट सूत्र सम्झिँदा। तर हामीले याद गर्ने कसरी, सी भनेको सिटगङ्गा, सबैभन्दा ठुलो कुन हो? सिटगङ्गा है। फेरि सिटगङ्गा, त्यसै ए भनेको 83 है, आ 83 यसरी सम्झिने। आ भनेको 8 बिसकोट नगरपालिका, त्रि भनेको त्रियुगा नगरपालिका है, सो भनेको सोलु दुधकुण्ड नगरपालिका, क भनेको तपाईँको कमलामाई नगरपालिका है, क भनेको सबैभन्दा ठुलो है। अब यसरी त्यसरी 5 4 3 2 1 हेर्नु त के क्षेत्रफलका 5 ठुला नगरपालिका भनेपछि सबैभन्दा ठुलो 1 नम्बरको हुने हो, त्यसरी 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर है। यसरी सम्झिँदाखेरि कसो 83 54 321 यसरी याद गर्ने, यो याद गर्ने यसरी। अब त्यस पछाडि क्षेत्रफलका आधारमा 5 साना नगरपालिका नपा है, नपा भम कि टम भनेर सम्झिने। भम कि टम, भम कि टम। भ भनेको भक्तपुर नगरपालिका सबैभन्दा सानो भक्तपुर है, यो त 1 2 3 4 5 नै हो। 1 भनेको भ भनेको भक्तपुर, म भनेको मध्यपुर, कि भनेको किर्तिपुर, ट भनेको टोखा है, टबाट टोखा, टोखा, ट भनेको टोखा, म भनेको महालक्ष्मी, म भनेको महालक्ष्मी। भक्तपुर, मध्यपुर, किर्तिपुर, टोखा र महालक्ष्मी 5 साना नगरपालिकाहरू। त्यस्तै अब प्रदेश अनुसार जिल्लाहरू कति छन् हैन, जिल्लाको सङ्ख्या, जिल्लाको सङ्ख्या, जिल्लाको सङ्ख्या भनेपछि प्रदेश अनुसार है, प्रदेश अनुसार जिल्लाको सङ्ख्या कसरी छन् भनेपछि तपाईँको 98 0 27 है, 98 0 27 64 531, 98 0 27 64 521 जिल्लाको सङ्ख्या क्रमवाइज है। यसलाई 98 0लाई तपाईँले कमन राख्नुहोस्, यो याद नगर्नुहोस्। अब हेर्नु त 2मा 8, त्यस पछाडि 9, त्यस पछाडि 10, 4मा 11, 5मा 12, 6मा के अरे 3मा 3 नम्बर प्रदेशमा 13 र 1 नम्बर प्रदेशमा 14। 27 64 531, 98 0 27 64 500 8 9 10 11 12 13 14 एउटाको फोन नम्बर याद गर्नुहोस् है। त्यस पछाडि जिल्लाको तपाईँको प्रदेश अनुसार प्रदेशको आधारमा प्रदेश चाहिँ के भनेपछि प्रदेश ठुलोबाट क्षेत्रफलका आधारमा ठुलो है, ठुलोबाट सानो, ठुलोबाट सानो सम्झिनु। क्षेत्रफल प्रदेश क्षेत्रफलका आधारमा ठुलोबाट सानो। अब कसरी सम्झिने ठुलोबाट सानो भनेपछि 98 0 61, 98 0 61 54 372 क्षेत्रफलका आधारमा ठुलोबाट सानो, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो 6 नम्बर प्रदेश कर्णाली प्रदेश सबैभन्दा ठुलो, सबैभन्दा सानो प्रदेश कुन रहेछ 2 नम्बर प्रदेश 98 0 61 54 372। क्षेत्र प्रदेशमा क्षेत्रफलका आधारमा ठुलोबाट सानो क्रममा भनेपछि फेरि जनसङ्ख्याको आधारमा क्षेत्रफलका आधारमा भनेपछि जनसङ्ख्याको आधारमा ठुलोबाट सानो है। 32 15 32 15 476, 32 15 476 यो 98 0 1 0 98 0 32 15 476 के प्रदेश नम्बर यो ठुलोबाट सानो जनसङ्ख्याको हिसाबले प्रदेशहरू। त्यस्तै प्रदेशमा स्थानीय तहका आधारमा है, स्थानीय तह प्रदेशका आधारमा धेरैबाट थोरै है, धेरैबाट थोरै है, सबैभन्दा धेरै कुनमा छन् है 1 2 3 लगता रहेछ है, 1 2 3 5 7 4 6, 1 2 3 5 7 4 6 है, 98 0 12 35 746, 12 35 746 यो धेरै स्थानीय तह, सबैभन्दा धेरै स्थानीय तह प्रदेश नम्बर 1 मा र सबैभन्दा थोरै स्थानीय तह कर्णाली प्रदेशमा, कर्णालीमा सबैभन्दा थोरै कर्णाली प्रदेशमा।
यसरी तपाईँले केही सूत्रगत रूपमा यसरी पढ्नुहोस् र थप अर्को केही अझै थप तपाईँलाई सूत्र चाहिए भने त्यही अनुसार म लिएर आउनेछु। र तपाईँलाई मेरो यस भिडियो मन परे पछाडि तपाईँले मन परेको खण्डमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आफ्ना तयारी गर्ने साथीहरू माझ पुर्याइदिनु होला र म अरू सूत्रहरू अर्को भिडियोमा लिएर आउनेछु। नमस्कार।